साथीभाइ, म चाहिँ यहाँ गुम्बामा आएको छु, चार पाँचजना घुम्ने मान्छे लिएर गाडीमा राखेको छु। के भयो हौ गाडीमा? ए चक्काले लाग्दो रहेछ नि त यहाँनिर चाहिँ। अन्त पार्किङ चाहिँ मजाको छ नि त यहाँ गुम्बाको, दामी पार्किङ छ हौ। अन्त चाहिँ यहाँ माथि चाहिँ परेवा रहेछ क्या, त्यो गुम्बाको माथि देख्दैन रहेछ नि हौ। यताबाट आएर यस्तो जुन म बसेको जग्गाबाट राइट लेफ्ट साइड पार्किङ, अनि यहाँ तल ठुलो गुम्बा। सट्टै आउँदा चाहिँ साथीभाइ यस्तो टाइपले यताबाट आएर चाहिँ साट्टै गाडी चाहिँ यतापट्टि पार्किङ। पार्किङ फेरि जुलुम छ जुलुम, सिजनमा त अब ट्यापै हुन्छ नि, तर अहिले पनि सिजनै हो। यस्तोमा चाहिँ जोगिनुपर्छ है साथीभाइ, गाडी स्टार्ट गरेर एकछिन राख्नुपर्छ क्या, किनभने नि अब सट्टै कुकुरहरू के केहरू आएर बस्तीको हुन्छ नि त, त्यहाँबाट स्टार्ट गरेर एकछिन राख्नुपर्छ, त्यहाँबाट मात्रै चलाउनुपर्छ क्या। झन् अब यस्तो चाहिँ कहाँ याद गर्नुपर्छ भन्दाखेरि मधेसपट्टि क्या, मधेसपट्टि चाहिँ अब जस्तो रोक्यो त्यस्तै कुकुर गाई बाख्राहरू क्या सट्टै आएर चाहिँ गाडी मुनि सुत्दिन्छ क्या रोकेको जग्गातिर। अन्त त्यस्तोमा चाहिँ स्टार्ट गरेर एकछिन राख्नुपर्छ, त्यहाँबाट मात्रै सट्टै उठाउनुपर्छ क्या। यो कुरो चाहिँ हाम्रो ड्राइभर साथीभाइहरूले हल्का याद गर्ने कुरो। अन्त म चाहिँ एकछिन यहाँ गाडीमा गाना सुन्दै पर्खिरहेको छु, अघि गएको अझै आइपुगेको छैन, अब त आउने टाइम भयो होला। अन्त हाम्रो भाइ मात्रै आइपुग्यो, खोइ आमाहरू, आमाहरू खोइ आउनु हुँदैछ आमाहरू, तिम्रो आमाहरू
हजुर। हजुर।
आन्टी आमै आएको राम्री रहेछ। अन्त छोरीले राम्री राम्री भइहाल्छ नि, होइन भाइ? होइन भाइ, होइन हजुर भन न।
हजुर।
र म चाहिँ साथीभाइ अहिले चाहिँ नि कहाँ छु भन्दाखेरि ठ्याक्कै यहाँनिर फोगोडी इको ट्रेल इको पार्कमा छु। अन्त चाहिँ यहाँबाट एन्ट्री 20 रुपियाँ टिकट, सेट्टै यहाँबाट 20 रुपियाँ टिकट काटेर यहाँबाट चाहिँ एन्ट्री साथीभाइ। अन्त गाडी चाहिँ मैले यहाँ राखिदिरहेको छु। अन्त यहाँ चाहिँ सक्कुलेन्टको भेराइटी पनि रहेछ हो, मजा मजाको। अन्त सक्कुलेन्टको भेराइटीमा चाहिँ योहरू रहेछ, क्याक्टसहरू। यस्तो ठन्डामा पनि अब क्या भइदिएको, तर यहाँ हट दामी बनाइदिएको रहेछ नि त। अब त यस्तो ठन्डामा हुँदैन यो। यो त यस्तो मेरोमा पनि छ नि त, प्रायः म पनि अलिअलि फुल रोप्छु, त्यो भएर अब यस्तो खालको हट बनाइदिएको छ नि त प्लास्टिकको क्या। दामी बेलुका चाहिँ घुमुक्कै राखिदिँदो रहेछ हो। इको ट्रेलमा हजुरहरूलाई स्वागत, हार्दिक स्वागत छ भन्ने। रमिते भ्यू पोइन्ट 900 मिटर, सिसिटिभी मैलाहरू फ्याँक्नु हुँदैन रहेछ क्या, सिसिटिभीहरू रहेछ यहाँ चाहिँ हो। आजकल चाहिँ गाडीहरू भित्रै पार्किङ गर्नु दिँदो रहेछ। खास एक्चुअलमा पार्किङ त यहाँ तल बनाइदिएको थियो नि त, तर त्यो अहिले सक्सेस छैन हो त्यो पाटोले गर्दाखेरि। अन्त लिङ्गेपिङहरू साट्टै यहाँनिर। अन्त अहिले त्यो हिलोले गर्दा त्यति मान्छे पनि छैन रहेछ, खास मान्छे नै छैन नि त अहिले हो। यहाँ माथि मजा मजाको जग्गाहरू छ त्यो। हुन्छ दिदी राखिदिनु न। अन्त एउटा चिया भनेको थियो त, त्यहाँ राखिदिनु भनिरहेको छ दिदीलाई। अन्त यहाँ माथि त्यही ट्री भ्यू यस्तो क्या त्यस्तो बनाएको छ हो। यहाँ मैले लिएको मान्छेहरू बसिरहेको छ, तर फगीले देखेन, त्यस्तोहरू बनाएको छ। अझै त्यसको चाहिँ हाइट भए अझै राम्रो हुन्थ्यो, काठको मजाको बनाएको छ। यहाँदेखि उकालो चाहिँ म जाँदिनँ साथीभाइ, किनभने फगी पुरा लागिरहेको रहेछ हो। अन्त यहाँ चाहिँ दोकान सोकानहरू। अन्त मैले एउटा चिया भनिरहेको छु यहाँ।
अन्त चिया खाएर चाहिँ यिनीहरू कति बेलासम्म घुम्छ त्यहाँबाट त लाग्दिनुपर्छ साथीभाइ। मैले चाहिँ एउटा यहाँ चिया भने हो, चिया खाँदैछु। दामी रहेछ। यहाँनिर चाहिँ मैले लिएको मान्छेहरूले यहाँ इन्जोय गर्दैछु। सानो भाइलाई खेलाउँदो रहेछ त्यहाँ, अगाडि त हिलो भइदिइरहेको छ, फगी पुरा लाग्थ्यो नि त, त्यो भएर फिकलकोहरू रहेछ। अन्त ओ बहिनी त्यही चिन्छु होइन, उसले बोलाएको मलाई चाहिँ ऊ नानीको आमाले। अन्त उहाँहरू चाहिँ यहीँ लिङ्गेपिङमा इन्जोय गर्दैछ मजाले। तपाईँहरू पनि त आएर यहाँ लिङ्गेपिङको इन्जोय मजा लिन सक्छ होइन। तर दिन त यस्तो भइदिइरहेको छ नि त क्या, फगी पुरा लाग्थ्यो हो, केही देखेन, यस्तो भइदिइरहेको छ। यहाँ माथितिर आयो क्या बस्ने बेन्चीहरू मजाको बनाएको छ। अन्त अहिले त एकजना आन्टी त होइन होला, दिदी खेल्दैछ, केही त देखेन है फगीले, यस्तो भइदिइरहेको छ। एकपल्ट हाम्रो गाउँमा यस्तो लिङ्गेपिङ बनाएको थियो कि अग्लोबाटै, हाम्रो गाउँभन्दा पनि नेपालपट्टि, त्यहाँ चाहिँ अब क्या यस्तो टुप्पोमा बाँध्दाखेरि चाहिँ एकजना साथी चाहिँ झरिदिएको अब, कस्तो चाहिँ भइदिएको अब। अन्त फगी लाग्थ्यो नि त हौ, त्यही भएर क्या रडी भइदियो। यहाँ माथिबाट त रमी त्यो डाँडा दामी छ नि हौ, त्यो त्यहाँबाट त क्या खरसाङहरूको भ्यूहरू मजाको देख्छ, पानीहरूको पनि सुविधा छ अब, यति चाहिँ हुनु पऱ्यो नि त, पानी सानीहरू सबै छ हो। अन्त पानी साथसाथै हिलो पनि छ है, हिलो फेरि जुत्ता डुब्छ है, मजा मात्रै हुन्छ नि फेरि। यहाँ अलिक टाइम लाग्ने रहेछ त तिनीहरू त्यहाँबाट त्यहाँ लिङ्गेपिङमा मजाले इन्जोय गरिदिइरहेको छ नि त। अन्त त्यो भएर चाहिँ म पनि एकछिन यहाँ माथि गएर सानो भिडियो बनाएर आउनु पऱ्यो भनेर जाँदैछु। के बसिरहनु हौ, चिया खाइसकेको है, अलिक चिया त चिसो दियो नि त, अन्त यस्तो जाडोमा अब चिया त अब तातो हान्नुपर्ने हो, खोइ चिसो दियो, त्यो भएर एकछिन भुलिने रहेछ उनीहरू। त्यो भएर यहाँ माथिको एउटा भिडियो बनाएर आउनु पऱ्यो भनेर जाँदैछु साथीभाइ। बर्खा लागेको साथीभाइ तर जुगाहरू आइदिन्छ नि यहाँ त फेरि। यस्तो बस्ने बेन्चीहरू बनाएको छ जग्गा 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 हो माथितिर यहाँ। अन्त म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यहाँनिर क्या यो काठको टावर बनाएको छ कि, काठको टावर त भन्छ होला नि, के भन्छ पोस्ट चाहिँ अब यस्तो खालको लगाइदिएको छ साथीभाइ। यो के हो यस्तो त त्यो बत्तीको के भन्छ बिजुलीको पुलहरू मात्रै देखेको मैले चाहिँ। अझ यो चाहिँ अग्लो भइदिए त दामी हुन्थ्यो नि। घुमेको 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 त्यो लास्टमा पो अब क्या निकै माथि हुनुपर्थ्यो, यो दामी देख्थ्यो नि। बाट त यस्तो देख्छ। म चाहिँ आइपुगेँ यहाँ माथि। अलिक यतापट्टि डाउन भएको जस्तो लाग्थ्यो क्या, त्यो दबियो क्या, यता अलिक हाइट भएको जस्तो पनि लाग्यो कि सेमै हो कि। यहाँबाट त यस्तो क्या अब यो रुख रुखमा यस्तो ब्रिजहरू बनायो भने चाहिँ दामी देखिदिन्थ्यो। यहाँ तल राउन्ड क्या मधुरो देखिदियो नि त, यस्तो राउन्ड काठको बेन्च बनाएको रहेछ त्यहाँ यसो बिचमा गानासाना लगाएर आगो डान्स दिने जग्गाहरू। अन्त यहाँ माथिबाट त सधैँ यस्तो चाहिँ देख्छ त भने खोइ त देख्दैन त। यहाँ तल त्यो लिङ्गेपिङ त्यहाँ खेल्दैछ मैले लिएको मान्छेहरू, बहिनीहरू, उसको मम्मीहरू, उसको गेस्ट। एकछिन यहाँ बसेर चाहिँ म पनि लाग्दिन्छु, किनभने फगीले गर्दा होला केही देखेन नि त। यस्तो फगीले रड्डी भइदियो। यो काल धुप्पी हेर्नु न बरु, आम्बो कोत्रो धुप्पी, आम्बो धुप्पी त कोत्रो कोत्रो है। आज तर टुरिस्टहरू त यस्तो दिन भए पनि आउँदैछ आउन त। यहाँ तल भाइहरूको फोटो सुट हुँदैछ। ल म पनि झरिदिन्छु ओह्रालो। यतिको ओह्रालो छ साथीभाइ यहाँ चाहिँ। आम्मा धुप कोत्रो धुप्पी हो, धुप्पी यत्रै छ। गेस्टहरू पनि आउँदैछ, गेस्ट पो अरे यार टुरिस्टहरू। अन्त त्यो अघि त्यो रमिते डाँडा क्या देखाएको थिएँ नि मैले, त्यो 90 कति मिटर, त्यो त यहाँबाट जान्छ के ढुङ्गाको बाटो छ नि, यहाँबाट यस्तो होला सायद, म पनि गएको छुइनँ। तर के अब गऱ्यो भने त छ नि यहाँ धेरै अब डेभलपहरू, अब जस्तै टुरिस्टहरू अलिक अब एट्र्याक्ट गर्ने होइन बनायो भने त छ नि। तर अब खोइ खासै केही देख्दैन यहाँ त। त्यही काठको एउटा यो ब्रिज, अन्त त्यो एउटा त्यो पिङ हो, त्यति मात्रै हो, अरू त छैन। त्यही हो, आन्टीहरू हो मसँग आएको चाहिँ। कहाँ जानुभएको? ए ओ भाइ, ट्री ब्रिजहरू जिप लाइनहरू बनायो भने त अझै अब टुरिस्टहरू आउँथ्यो नि त, केही हो। तर खोइ खासै केही छैन। के फगी लागिहाल्छ फेरि, आम अहिले छ्याङ्गै थियो, फेरि फगी लागिगयो। यतापट्टि त लागेको छैन अरे। मेरो लेक त के भयो, केही देख्दैन त अन्त। यहाँ माछालाई बन दिँदैछ, ब्रेड र मुरै।
ब्रेड मजाले खान्छ त।
अम्बो माछा त है कति चाहिँ छ होला यहाँ अब, आम्मामा।
दसको अरे भगवान्।
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौवटा रहेछ हाँस। मयुर हो मैले लिएको थिएँ, अन्त उहाँहरूले नै चारो दिँदैछ मुरै। अम्बो
ए उयो त युमा पो कुदाउँदैछ।
डम्बरेले निकै भयो नि युमा कुदाएको,
अँ युमा त कहाँको पो डन बक्सको होइन?
डन बस्को बोट स्ट्यान्ड फगी लागेर पो रड्डी भयो त। आमामा तिमीले यहाँ दोकान राखेको कति भयो नाना हौ?
भयो नि हौ निकै।
5-10 साल भयो नि है
काम छोडेको त्यति भयो।
काम छोडेको, 10 सालहरू भयो।
भयो नि, केही छैन रहेछ अहिले त।
म चाहिँ अहिले यहाँनिर गार्डनमा यहाँ नानाको दोकानमा बसिरहेको छु। यहाँनिरको रौनक चाहिँ यस्तो भइदिइरहेको छ। बोट स्ट्यान्ड, कलेजको नानीहरू पनि यही बाटो, पहिला हामी यो बाटो हिँड्थेँ ट्याक्सीहरू नचल्दा। फगीले इन्द्रेणी पुल पनि छोप्यो। यो दोकानको नाना चाहिँ हामी पहिला गाडीमा खलासी हिँड्दाखेरि उनीहरूले चाहिँ बिजनेस गर्थ्यो नि त, पशुपति टु मिरिक हो। अन्त म चाहिँ मसिनो थिएँ, उनीहरूले चाहिँ अब भाडाहरू यहाँको यति अब त्यस्तोहरू सिकाउँथ्यो क्या। यो दोकानको नाना यो बोट स्ट्यान्डदेखिको सिधा यतापट्टिको दोकान।